चट चट पार्छन्, फेरि विचार गर्नु होला।
त्यो त गुरुजी नारामा मात्रै सीमित भयो।
ठुलो माछाले सानो माछा त खाइदिइहाल्छ। अलि हामी उनीहरूभन्दा सानो होलाौँ तर गोर्खाली हौँ, कहिले डराउँदैनौँ हामी, कहिले पनि डराएर भागेका छैनौँ। अङ्ग्रेजसँग लडेर नेपाली हौँ, गर्व छ कि नेपाल हुनुमा गर्व छ, नेपाली हुनुमा गर्व छ, नेपालको छुट्टै इतिहास छ, यिनीहरूलाई के थाहा।
गुरु नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
नमस्कार, जय शम्भो, जय भोलेनाथ।
अब तपाईँकोमा आउँदा मेरो आवाज अलि सानो भइरह होला है।
हजुर
यता तपाईँको कार्यक्रम भइराखेको छ, ढ्याङ्ग्रोहरू बजिराखेको छ।
हजुर
हाम्रो नेपालले चाहिँ, नेपाल सरकारले, नेपालको मन्त्री परिषदले हाम्रो पैसामा चाहिँ के नेपाली पैसामा कालापानी अनि लिपुलेख लिम्पिया धुरा राखेर चुच्चे नक्सा पैसामा राख्न पर्यो भनेर मन्त्री परिषदमा बैठक बसेर छलफल भइसकेपछि उता इन्डियाबाट चाहिँ विरोध भयो के।
हजुर,
यो विषयमा चाहिँ तपाईँले केही भन्न चाहनुहुन्छ भनेर हामी तपाईँको कुरा बुझ्न आएका।
होइन, कालो पानी मात्र नभई, लिपिल धुरा लिपुलेख मात्र नभई सिक्किम पनि हाम्रै हो।
हजुर हजुर,
त्यो सिक्किममा पनि काप्न पर्यो बरु नेपालले।
ए
त्यो सिक्किम पनि हामीले छोड्दै आउँ नि त।
हजुर हजुर।
सिक्किम पनि नेपालकै भूभाग हो। त्यो सिक्किम पनि मेचीदेखि महाकालीसम्म यो सबै हाम्रै हो। यी इन्डियाले चाइनाले अलिअलि लुटिया हुन्, यी सबै फिर्ता गर्नुपर्छ भन्ने मेरो चाहिँ मान मान्यता है।
हाम्रो जमिन त भारतले हडपेकै थियो, त्यसमा त हामी सहँदै आइरहेका थियौँ, तर यति बेला वर्तमानको सरकारले चुच्चे नक्सा छाप्ने भनेपछि यसमा चाहिँ भारतको आक्रोश किन?
भारत भनेको उनीहरूलाई जति दिए नि पुग्दै पुग्दैन, अलिअलि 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 गर्दा गर्दा नेपाललाई धराप स्थल बनाउने नै पहिलो नम्बरमा भारत पर्छ। किन पर्छ भने भारतमा सबै सम्पन्न छ, गाडी घोडा रेल मिसाइल त्योबाट उसँग सबै छ, त्यही पनि उसलाई पुग्दै पुग्दैन। जति ठुलो भयो ठुलो माछाले सानो माछा त खाइदिइहाल्छ। अलि हामी उनीहरूभन्दा सानो होलाौँ तर गोर्खाली हौँ, कहिले डराउँदैनौँ हामी, कहिले पनि डराएर भागेका छैनौँ। अङ्ग्रेजसँग लडेर होइन, बाउ बाजे जिजु बाजेले चाहिँ हिजोको दिनमा यो नेपालको छुट्टै इतिहास रोजेका छन् है, शाहवंशीले रोजेका छन्। मल्लकालदेखिबाट चाहिँ तपाईँहरूको चाहिँ विभिन्न हिजोका दिनहरूमा राजाहरूले प्रजा भनौँ न, प्रजा राजा सबै मिलेर देशवासी सबै मिलेर हिजो अङ्ग्रेजहरूलाई कालो पानी लखाटेका थियौँ, सिस्नोको आठै आठाले हानेर, हिजो अरिया लगाएर सिस्नोले हानेर ढुङ्गा गुल्टाएर लखाटेका थियौँ भने अझै पनि हाम्रो भूमिपट्टि चुच्चे नक्सापट्टि आँखा लाउँछ भने हामी फेरि चुच्चो तिर बनेर गएर त्यसको आँखा फुटाल्न पनि तयार छौँ। डराउँदैनौँ हामी, फेरि नेपाली हौँ, गर्व छ कि नेपाल हुनुमा गर्व छ, नेपाली हुनुमा गर्व छ, नेपालको छुट्टै इतिहास छ। यिनीहरूलाई के थाहा, यिनीहरूलाई थाहा नै छैन। वीर गोर्खालीको सन्तान हामी त। आयो महाकाली जय वीर गोर्खाली भन्ने त शब्द सुन्या होला नि। चट चट पार्छन्, फेरि विचार गर्नु होला।
त्यो त गुरुजी नारामा मात्रै सीमित भयो। हामी आफ्नो यति बेला जमिन फिर्ता लिन नसक्ने, तर एउटा जुन फोटो यति बेला छाप्ने कुराले पनि यति धेरै तरङ्ग पैदा हुँदाखेरि चाहिँ अब हामी त्यो नारामा विश्वास गरेर बस्ने हो कि आफ्नो जमिन फिर्ता गर्नको लागि राजनीतिक कूटनीतिक हुन्छ नि, हरेक कुराबाट पहल गर्ने हो त?
घर बनाएर बसिहाल्ने नि, जाउँ न सबैजना नेपालीहरू जाउँ, भागिहाल्छ नि तिनीहरू।
त्यो त सम्भव छैन नि। आज हामी काठमाडौँबाट मात्रै बोल्ने हो कि भोलि नाला पानी जुन काला पानीसम्म जाने हो?
प्रकाश भुजेल त जान पनि तयार छ पत्रकारज्यू।
तपाईँ जानुहुन्छ?
ल हिँड्नुहोस्, 100वटा मिडिया पछाडि अगाडि पछाडि राखेर पहिलो गोली बरु म इन्डियाको खान तयार छु। मेरो मातृभूमि नेपाल, नेपाल आमालाई रुवाएको र मिचेको भनेको समाचारले प्रकाश भुजेललाई रातभरि निन्द्रा लाग्दैन। चुच्चे नक्सा कुन सरकारले हाल्यो, सरकारलाई सल्युट छ बरु मेरो तर्फबाट।
तपाईँ एउटा धर्मगुरु भएर यत्रो आँट गरिराख्दा देश हाँक्ने प्रधानमन्त्री, गृहमन्त्री जुन राजनीतिक कूटनीतिक दलबाट चाहिँ किन यस्तो खालको आवाज उठ्दैन? उहाँहरू चाहिँ किन लाचार बनेर बसिराख्नु भएको छ?
उहाँहरू त अनि टाङमुनि आफ्नै टाङमुनि टाउको हालेर बसिरहनु भएको छ, देख्नु भएको छैन। एक कलफुन आयो भने यहाँनिर उहाँहरूको हुन्छ, कट्टुमा पिसाब हो कि टोयलेटमा जानै पाउनुहुन्न उहाँहरू।
अहिले त्यो उदाहरण देखियो 100को नोटमा चुचे नक्साले।
चुच्चे नक्साले त यस्तो गर्छ भने म त सिक्किम पनि हाम्रै हो भन्छु।
हामी अब विश्वास नगर्दा हुन्छ हाम्रो जमिन फिर्ता हुँदैन भनेर। एउटा जुन फोटो
विश्वास म प्रकाश भुजेल जस्तो सरकारमा पुग्यो भने चाहिँ फिर्ता आउला, नत्र उहाँहरूबाट चाहिँ मैले आस्था राखेको छैन।
तपाईँले भविष्यवाणी देख्नुहुन्छ अहिले नेपालको अब यो नक्सा सँगसँगै जमिन फिर्ता गर्ने कुनै त्यस्ता व्यक्ति छ नेपालमा?
छ, जन्मिँदैछ, जन्मेर बसिरहेको छ, जन्मिन्छ, चाँडै जन्मिन्छ।
को छ भनिदिनुहोस्। ठ्याक्कै कहिले जन्मिन्छ?
जनताले चाहेको खण्डमा र जनार्दनै यो देशको सबैभन्दा ठुलो, जनार्दनले चाहेको खण्डमा यस्ता सत्ताका फुर्ती लाउने, पावरका फुर्ती लाउने सबै काया पलट हुन सक्छ। जनताले चाहन पर्यो, चुच्चे नक्सा मात्र होइन सबै नक्सा फिर्ता आउँछ।
तपाईँको यो आशय वर्तमान को यति बेला काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहप्रति हो?
बालेन्द्र शाह भन्दा उहाँलाई पनि अब म चाहिँ के भन्छु भने
यति बेला त देशको युवा जन्मेको उहाँलाई नै देख्नुहुन्छ सबै जनताले।
जन्मिन त हामी पनि जन्मिया हो नि, बालेन्द्र शाह मात्र हो र? हामी चाहिँ के फुटेर जन्मिया जस्तो देख्नु भएको तपाईँहरूले? हामीले नै गरेका छौँ। तपाईँले अर्कालाई नभन्नु, म अरूको कुरा गर्दिनँ, हेर्नुहोस् म खुद मेरो कुरा गर्छु, म अरूको कुरा गर्दिनँ, चाहे आउरे साउरे भाउरे म चिन्दिनँ।
होइन, तपाईँको प्रशंसा हामीले गरेका छौँ गुरुजी, तपाईँको प्रशंसा। हजुर भन्नुहोस्।
वास्तविकमा आफैले गर्नुपर्छ। नेपाल टोल बचाउन, छिमेक बचाउन, वडा बचाउन, केन्द्र बचाउन, राष्ट्र बचाउन, देश बचाउन, नेपाल जन्मभूमि, तपभूमि, ज्ञानभूमिलाई बचाउनको लागि ऋषिमुनिले तपस्या गरेको ठाउँ यो भनेको शक्तिपीठ, देवी देवताको शक्ति भएको ठाउँ नेपाल। नाम सुन्दै दुश्मनहरूको कट्टुबाट सुम्किने नेपालीको नाम सुन्दै।
तर यति बेला त नेपालीकै उम्किरहेको छ नि।
नेपाली त यहाँ सबै भ्रष्टाचारी र चोर फटा डाका भएर यस्तो भएको नि हो त।
तपाईँको कुनै त्यस्तो तन्त्र मन्त्र छैन जो यति बेला राज्य हाँकिरहेका व्यक्तिहरूलाई त्यो खालको हिम्मत दिने एउटा शक्ति?
मलाई केही गर्नु पर्दैन, मलाई के गर्ने सुरक्षा मात्र दिनु, यिनीहरूलाई के गर्नुपर्छ म गर्ने थिएँ, तर के गर्नु, अर्कालाई मार्छु भन्ने मान्छे आफै मरिन्छ क्या साथी।
तपाईँ आफै भाग्दै हुनुहुन्छ, फेरि भन्दै हुनुहुन्छ नेपाल छाडेर जान्छु।
म किन भाग्नु? मलाई त राष्ट्रपतिले तपाईँको बेलायत जस्तो त्यस्तो ठुलो देशको महारानीको सन्तानले बोलाएको छोरीले उहाँहरूले त पूजा आर्जनमा विश्वास राख्ने भएर बोलाएर म त जान लाग्यो त, त्यत्तिकै जान लाग्यो। नेपालको छोरो, जन्मभूमि यो नेपालमा जन्मेको, ज्ञान पाएको, तपस्या गरेको, ध्यान गरेको, पढेको, हुर्केको, नाम कलाको ठाउँको नेपाललाई त जिउ जिउ गरेर लान लाग्यो। सम्झिनुहोस्, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, म जस्तो छोरा जन्मिएर छु भन्नु न बरु नेपालमा।
तपाईँले यसो भन्दै गर्दा यति बेला देशमा चुच्चे नक्सा 100 नोटमा छापिने कुराले यत्रो तहल्का पिट्दै गर्दाखेरि तपाईँ नेपाल छाडेर जान्छु भन्दै हुनुहुन्छ, तपाईँ फर्केर आउनुहुन्छ कि हुन्न? फेरि भोलि चुच्चे नक्साकै कारण प्रकाश भुजेल बाहिर गयो भनेर त्यस्ता कमेन्ट आयो भने त्यसको प्रतिक्रिया कसरी दिनुहुन्छ?
त्यो हुँदैन, त्यो हुँदैन, मबाट त्यो हुँदैन। प्रकाश भुजेलको मन, मेरो बारीको घाँस कति काट्नुपर्छ मलाई त थाहा हुन्छ त। कसैले आऊ कसैले जाऊ भनेर म त्यस्तो मान्छे होइन। म वास्तविकमा म आफ्नो मन लागि गर्छु, मेरो मनले जहाँ जान्छु भने म त्यहीँ जान्छु। म विश्व शान्ति पूजाको लागि जान लागेको हुँ। नेपाल सरकार आज गृहमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, यो देशको नेता जति सबैलाई आज पूर्व ज्ञानेन्द्र भनौँ न सरकारलाई पनि पठाइसकेको छु मैले चिठी।
तपाईँको ध्यान दृष्टिले यो अहिलेको जुन 100 को नोटमा चुच्चे नक्सा छापिने भन्ने यो पारित हुन्छ कि हुँदैन? भारतले हस्तक्षेप गरिरहेको छ, यो पुरा भारतको सपना पुरा हुन्छ कि नेपालको सपना पुरा हुन्छ?
एउटा कुरा याद गर्नुहोस्, यिनीहरूले सक्दैनन् बिचरा। अहिलेका हाम्रो नेताजीहरूको उहाँहरूको दममा पुग्दैन।
हो,
भोलि नुन तेल बन्द गरिदेला, भोलि खाने तेल बन्द गरिदेला, आउने सामान बन्द गरिदिए, दुईटा नाका बन्द गर्यो भने एकपल्ट देख्नु भन डिजेलको हाकार, ग्यासको हाकार परेर रुनी र कराउने भएको, फेरि त्यो बन्न मन छैन नि त।
केही समय अगाडि मात्र नेट बन्द गरिदियो।
अनि ल हेर्नुहोस् त कस्तो विडम्बना छ।
यति बेला त्यही सँगसँगै भारतले यो एकपक्षीय ढङ्गबाट निर्णय भयो भनिरहेको छ, भारतले चाहिँ आफ्नो दबाबमा राख्न खोजिरहेको छ नेपाललाई। अब कति वर्षसम्म चाहिँ भारतले नेपाललाई दबाबमा राख्छ? तपाईँको ध्यान दृष्टिले भन्नुहोस्, एकदम नढाँटिकन।
अब भारत आफै सकिन लागेको देश हो, किनभने भारतमा अति र अत्याचार छ। भारतीय जनताहरू पनि बिचरा दुःख पाएर बसेका छन्। त्यहाँका नेताले राम्रोसँग सुख शान्तिले बाँच्न दिएका छैनन्। त्यहाँ बोले कि ठोकिदिइहाल्ने खाले छन्।
हो,
अहिले भारतमा पनि एकदम खतरनाक खतरनाक सुटरहरू छन्, खुल्लेमाम गोली बोकेर हिँड्न पाउने छन्। तर नेपालमा त पाउँदैन, नेपालमा पाइँदैन नि।
नेपालभन्दा भिखारी हो भारत? हो,
नेपालमा त एउटाले बोकेर हिँड्नुहोस्, 2 दिन बोक्छ, 3 दिन बोक्छ, 4 दिनको पालामा यहाँको प्रशासनले कन्याप झ्याप समाएर त्यसलाई ठोकिदिइहाल्छ। त्यो चाहिँ मलाई सही लाग्छ नेपालको कानुन। अलिकति नेपालको कानुनमा नेपाल प्रहरीलाई कसैले पनि बन्धनमा नराखिकन ल नेपाल प्रहरीलाई देश चलाउन दियोस्। यहाँ चोर पनि बस्दैन, यहाँ डाका पनि बस्दैन, यहाँ लुच्चा पनि बस्दैन, यहाँ 2 नम्बरी पनि बस्दैन। नेपाल प्रहरीले जे पनि गर्न सक्छ, तर गर्नै दिन्न नेपाल प्रहरीलाई।
कसले रोक्छ?
रोक्ने नेताले रोक्छ, कसले रोक्छ?
नेताले रोक्छ भन्दै गर्दा यति बेला अब फेरि सत्ता गठबन्धन यो राजनीतिपट्टि अलिकति जाउँ, अबको सरकार ढल्छ भनिरहेको छ। यसमा अब उदाहरण के देखेको छ भने यति बेलाको सरकारले चुच्चे नक्सा छाप्यो भने 1 रुपियाँ 100को नोटमा अब सरकार ढल्ने सम्भावना कतिको छ? यो पारित भयो भने
अब सरकार ढल्छ अल्छ भन्दा पनि यो जनताको हातको कुरा हो। कसैले यहाँ चामल हेरेर, झाँक्री र चामल हेरेर सरकार बच्छ भन्ने कुरा हुँदैन नि साथीहरू।
जनताले त कहिले देखेका छैन।
यो कुरा चाहिँ याद गर्नुहोस्।
जनताको लागि सरकार कहिले आउँछ?
जनताको लागि सरकार भनेको जनताले चाहेको दिनमा आउँछ। जनता एक हुनु पर्यो। जनता घर घर दैलो दैलोबाट, वडा वडा, नगर नगरबाट पार्टीको झोले भएपछि कहिले आउँछ सरकार? ल्याउनु न यस्तो सरकार ल्याउने कि जे बोल्यो त्यो अन्त स्पोर्ट ठोक्ने सरकार ल्याउनुहोस्। चाइनाको जस्तो ल्याउनुहोस्। देख्नु भने चाइनामा अहिले कसैले मनमानी गर्न पाइन्छ? अमेरिकाको जस्तो ल्याउनुहोस्, साउदीको जस्तो लिएर आउनुहोस् क्या, गल्ती गरेको सिधै फाँसी ठोकिदिने हो। यो सरकार चाहियो क्या नेपाललाई।
हो, यो सरकार चाहिँ कहिले आउँछ
यो सरकार जहिले जनताले चाहे त्यहीले प्रकाश भुजेल जस्तो ल्यायो भने आउँछ फेरि। यति कुरा चाहिँ लेखेर राख्नु।
भनेपछि तपाईँ प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ?
अब प्रधानमन्त्री त अब ए भगवान, तपाईँहरूले अलिकति विचार गर्नु त। हिजो जङ्गल जङ्गल दौडेका मान्छे आज प्रधानमन्त्री छन्।
हो,
हिजो चाहिँ तपाईँको जेल जीवन काटेका मान्छे जति सबै नेता र मन्त्री छन्। एकचोटि उहाँहरूको पृष्ठभूमि खोतालिदिनु त एकचोटि सक्नुहुन्छ? नेताको खोताल्न सक्नुहुन्न?
सक्छौँ सक्छौँ।
पत्रकारजीहरू, तपाईँहरूले यहाँ ठोक्या जसरी मलाई ठोक्या जसरी उनीहरूलाई ठोक्न सक्नुहुन्न तपाईँहरू। यही कुरालाई ल प्रधानमन्त्रीलाई गएर तपाईँले सिधा बोल्न सक्नुहोस्, तपाईँ राष्ट्रिय मिडियामा पुग्नुहुन्छ एकैचोटि।
होइन तपाईँ सामान्य मान्छेसँग पनि नरम बोल्नुहुन्छ, सबैसँग नरम बोलेकै कारण हामी तपाईँ माध्यम आइपुगेका छौँ।
स्याबास।
तर जति पनि यति बेला राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग घमण्ड छ। तर घमण्ड केमा छ भने आफ्नो जन्मभूमि, आफ्नो धरतीसँग जन्म उहाँहरूलाई घमण्ड छैन कि माथि पुगेको कुर्सीको लोभमा मात्रै घमण्ड छ कि?
त्यो त म पनि भोलि हुन सक्छु नि त्यस्तो।
अनि तपाईँलाई हामीले कसरी विश्वास गर्ने? आज हामीले क्यामेराको अगाडि तपाईँ यहाँ यो ठाउँमा बस्दा मात्रै हो,
कसरी? मलाई केही गर्नु पर्दैन, मैले केही शब्द बोलेपछि 2 महिनाको लागि यो देशको प्रधानमन्त्री बनाइदिनुहोस्। जम्मा 2 महिनाको लागि प्रधानमन्त्री बनाइदिनुहोस्। यहाँको जनता जति अहिले युक्रेन र रुसमा लडाइँ परिरहेछ नि, त्यहाँ पठाइदिने हो क्या। तातो गोली टाउकोमा आएर छिरेपछि अनि बुद्धि आउँछ, अनि यो खुस्किएको बुद्धिहरू अनि ठिक ठाउँमा आउँछ। नत्र यहाँ यार झोलाको कुरा गर्ने, यहाँ भोलि पार्टीको कुरा गर्ने, मान्छे कुट्ने, मान्छे मार्ने होइन। अझै पनि यार अझै पनि यो देशमा सुख शान्ति आयो भनेर भन्छन्, समृद्धि नेपाल, खुसी नेपाली के के भनेर लेखिया छ। तर जता हेरे दुखीको दुखी छ। म ढ्याङ्ग्रो ठोक्दा ठोक्दा वाक्कै भइसकेको छु। अनि उता हर्क साम्पाङले चाहिँ बिचरा कुदो के भन्छ जङ्गल जङ्गलमा गएर बिरुवा रोप्ने, यता बालेन्द्र शाहले डोजर ठोक्ने, म यता ढ्याङ्ग्रो बोक्ने। ल हेर्नु त कस्तो मिलिरहेको छ। तर यो तिनवटा त्यस्तो शक्ति मिल्नु पर्यो भन्न खोजेको हो क्या। उतातिर तपाईँको हर्क साम्पाङ रूप रोक्ने, यता बालेन्द्र शाह डोजर ठोक्ने, म ढ्याङ्ग्रो बोक्ने। तर
तपाईँहरू समग्र एउटा पार्टी खोल्दै हुनुहुन्छ क्या?
म पार्टी खोल्दा त खोल्छु, यस्तो पार्टी खोल्छु कि चुच्चे पार्टी छ यहाँ, भत्किया पार्टी छ होइन, यहाँ भैँसी पार्टी छ, यहाँ धेरै धेरै पार्टी छ, बाख्रा पार्टी छ होइन।
हजुर,
तर पार्टी होइन क्या, पार्टी हामीलाई चाहिएको होइन। हामीलाई राम्रो ठाउँ, हामीलाई राम्रो होस्, सबै नेपालीले दुःख नपायोस्, सबैजनाले हाँसी खुसी खान पायोस्, एक छाक खानको लागि रुन नपर्योस् होइन। मरेर लानु छ जिन्दगीमा, डाहा इच्छा नगरोस् कसैले पनि, धनाद्री भइस् त भनेर कसैले कुरा नकाट्योस्। हामीलाई पार्टीको कुरा होइन, राम्रो सज्जन व्यक्ति र देशलाई माया गर्ने, देशको हित र जितको लागि देशप्रति यो ज्यान समर्पित गर्ने व्यक्ति चाहियो हामीलाई।
एक छाकको कुरा गर्दै गर्दा यति बेला एउटा 100को नोटमा चुच्चे नक्सा छाप्नलाई त यति बेला हार गुहार भइरहेको छ, नेताहरू भाग बिहोल भइरह होला, यति बेला नेपालीहरू रोइरहेका छन्। तर तपाईँ चाहिँ यति बेला खानाको लागि कुरा गर्दै हुनुहुन्छ। हामी एउटा इतिहास खोजिरहेका छौँ। अब भोलि यसरी नै भारतको हस्तक्षेपमा हामी डराउँदै जाने हो भने जुन गुमेको भूमि छ नि त्यो हामीले फिर्ता पाउने सम्भावना त देखिएन।
मैले भनिहालेँ नि, जनता यस्तो, अब यो सरकारबाट त मैले आशा राखेको छैन।
यो सरकारले त्यो पारित पनि हुँदैन त्यसो भए।
यो पारित भन्दा पनि यस्तो हुन्छ क्या, सरकार डराइसक्यो नि त बिचरा, धराप छ नि जिन्दगी होइन।
हो,
अब कि इन्डियासँग कनेक्सन गरेर बोलेर उनीहरूसँग टेबल टक वार्ता गरेर गरे भए हुन्थ्यो। अब उहाँले डाइरेक्ट हाल्यो भने यसमा चाहिँ फेरि अनर्थ निक्लिन्छ। इन्डियाले फेरि अर्को रणनीति र अर्को गेम के अप्नाउँछ, भोलि दुःख नराम्रो सपाउँछ नेपालले, हेरिरहनुहोस् है।
त्यो देख्नुहुन्छ तपाईँ।
मैले त देखेको कुरा यही हो, इन्डिया भनेको देश यस्तो शक्तिशाली बनिसकेको छ कि अहिले ऊ अमेरिकासँग टक्कर गर्न सक्छ।
तर त्यही देशमा धेरै भिखारी,
त्यही देशमा भिखारी भन्दा पनि भिखारी त नेपालमा पनि भिखारी छैन, यी नेपालको भिखारी र त्यहाँको भिखारी एउटै हुन्। तर
तर सबैले नेपालमा आएको जुन रोडमा बस्नेहरू छ उनीहरू त भारतबाटै आएको हो भनिरहेका छन्
त्यो भिखारीको पनि मन छ, त्यो भिखारीलाई पनि खान मन लाग्छ, त्यो भिखारी पनि हामी हौँ क्या साथी।
हो।
बुझ्नुहोस् कि भिखारीलाई हामीले हेला गर्नु हुँदैन।
भिखारी हामी पनि त्यही स्थानबाट यहाँ आइपुगे हो नि त। अहिले म पनि रोडबाट यहाँ आइपुगेँ हो नि त।
हो
मैले आफैले आफ्नो नैतिकता, आफ्नो चाहिँ आफ्नो के भन्छ यो आफ्नो ऊ बिर्सिनु हुन्न क्या, यो आफ्नो के भन्छ नि धरातल होइन हौ, यो आफ्नो औकात बिर्सिनु हुन्न भन्न खोजेँ क्या। म को हुँ र मैले कसलाई के भन्दैछु भनेर।
हो,
हामी वास्तविकमा सबैजना यहाँ काठमाडौँमा ठुला ठुला घर भए पनि, महँगा गाडी चढे पनि, हिजो उसका बाउबाजेले कट्टु लाउन पानन्, केराको सुप्ला बाँधेर हिँडे, कोदाको खोले ठोकेर हिँडे, टन्न खान नपाएर पोड्को बाँधेर हिँडे। आज छोरा हङकङ जान्छ, जाने हो छोरा भन्दाखेरि नो पापा नो है। कस्तो अहिले जमाना कहाँ आयो? अहिले त यहाँको बरु यहाँका पिठो चामल सबै बिर्से, यहाँको अर्ग्यानिक चिज बिर्से, विदेशी प्रडक्टको चाहिँ मिठा मिठा। अहिले त बुहारीहरू कस्ता कस्ता आए, सामाजिक सञ्जाल यस्तो हेर्ने होइन, मगाउने टक्क अनलाइनबाट खानेकुरा, सासुआमालाई भात पका भन्ने तर्साउने यस्ता बुहारी आए। नेपाल डेन्जरस भने जस्तै छ। त्यही भएर म चाहिँ छोडिदिनु लाग्यो क्या। वास्तविकमा नेपालमा अब बस्न सकिँदैन। किन सकिँदैन भन्दा गरिबी पनि बेसी छ, यहाँ धाक धम्की ठुलो छ, यहाँ जो छैन त्यसकै ठुलो कुरा छ। फेरि यहाँ जोसँग एक रुपियाँ फुटिया कौडी छैन त्यो म यो प्रधानमन्त्रीको मान्छे भनेर छाती ठोकेर खुकिर लिएर काट्न आउँछ नि। यस्तो ठाउँमा बसेर सुरक्षित छु त म छैन। त्यसैले अब चाँडै विदेशको यात्रा सुट्ट जाँदैछु साथी हो। सबैजना साथीहरूलाई विदेश चाहिँ नआऊ भन्छु म, किनभने मलाई त अरू देशको ठुलो राष्ट्रपतिले बोलाएर जान लाग्यो। ठिकै छ, अब ठुलो कुरा गर्यो झाँक्रीले भनेर नमिठो कमेन्ट पनि हान्लान्, हान, तिम्रा कमेन्टले मलाई केही हुनेवाला छैन। ल
यहाँको यात्रा सफल होस् त्यो त हामी मान्छौँ, तर तपाईँ विदेश जाँदै गर्दाखेरि यहाँनिर बस्नुभएका धेरै जनता, तपाईँको जो भक्तजनहरू हुनुहुन्छ उहाँलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर,
तपाईँ फर्केर आउनुहुन्छ कि उतै बिलाउनुहुन्छ?
यो जिन्दगीको के भर साथी, निक्लेर गए, घरबाट निक्लेर गएको छोरा आउँछ आउँदैन, टिका लाएर पठाइदिन्छ बाउआमाले, आउने बेलामा बाक्सामा आउँछ, कोही कोही प्लेन चढेर आउँछ।
हामीले शङ्का,
भाग्यको भर छैन, मरण र जन्मको ठेगाना छैन। त्यसैले म त धेरै वर्षको लागि जाँदैछु, अर्काको देश जाँदैछु। मैले सुरक्षाकर्मीहरू त मगाएको छु, तर मेरो लागि सुरक्षाकर्मी भन्दा ठुलो भन्दा पनि मेरो देशको इज्जत हो, नेपालको इज्जत राख्न जान लागेको छु, यो सम्झिनु।
तपाईँ उतै हराउनु भयो भने त तपाईँ जस्ता धर्मगुरु धेरै छन्, हामीले अरूसँग पनि बोल्न सक्थ्यौँ होला, त्यस्ता सवाल जवाफ गर्न सक्थ्यौँ होला, तर तपाईँ विशेष हुनुहुन्छ, त्यसैले पनि हामीले यति बेलाका चुच्चे नक्साको विषयमा तपाईँ एउटा आवाज बोलिदिनुहुन्छ कि भनेर आएका।
हजुर,
भोलि तपाईँ जस्ता व्यक्ति, धर्मगुरु व्यक्तिहरू बाहिर गयो भने अब यहाँनिरको यस्तो आवाज चाहिँ कसले बोलिदिन्छ? यो नक्साको विषयमा, भोलि धरतीको विषयमा चाहिँ कसले बोलिदिन्छ? कसको आवाज सुन्ने हामीले?
यहाँ आवाज बोल्ने छैनन्। अब आवाज बोल्ने जति एक दुईजना छन् ती युट्युबतिर कराएर बस्छन् क्यारे बिचरा। इँटा टोलमा दिनभरि कसले चिया खाइदेला भनेर, कसले चिया देला भनेर ढुकेर बस्दो रहेछ बिचरा। कसैको कुटे खाएर इँटा पाखामा पक्ल पक्ल लडेर बस्ने, कोहीको ठगी केसमा चाहिँ नाम चलेका होइन, कोही बिचरा म चाहिँ यो पशुपति विकास कोषको चाहिँ कार्यकाल अध्यक्ष भन्ने, कोही चाहिँ म होइन मान्ने हुँ भनेर मान्छेलाई झुटो आश्वासन गर्ने, कालो भुँडी देखाएर इँटा टोलतिर ठगेर बस्ने एक दुईजनाहरूलाई यो जवाब छ मेरो। तिमीहरूले मलाई सकाउन खोज्नलाई विभिन्न ठाउँमा गएर रिपोर्ट हाल्यौ, तिमीहरूले मलाई सिद्धाउनलाई विभिन्न मिडियामा करायौ, तर तिमीहरूले केही ख्याच्न सकेनौ। तिमीहरू भने मेरो लागि जुत्ताको पैतालाको धुलो। जति सक्दो गर। अब अमेरिका जान लागेको छु, अमेरिकामा पनि अब क्यामेरा लिएर भन्न चाहन्छु, ती दुई तिनजना ती भरौटीहरूलाई भन्न चाहन्छु, तिनीहरूले मलाई दुःख दिए नेपालमा बस्दा, बसी खान दिएन, मुखले ठिक्क पार्ने, कामले अर्कअर्कै गर्ने। यहाँनिर चाहिँ मन्दिरमा आएर बदनाम पनि गरिदियो, मन्दिरलाई यस्तो त्यस्तो भनेर चाहिँ सामाजिक सञ्जालमा बदनाम पनि गरिदियो। ती बदनामीहरूलाई चाहिँ एक एक हिसाब र पिसाब त मैले चुहाउने नै छु एक दिन होइन, समय आउँछ। तिनीहरू हतपत मर्दैन। पशुपतिको साँडेले हानेर भुँडी फुटेर मरेको दिनमा विनयजन बस्नेतजीले तान्छ, मैले विदेशबाट सहयोग गर्छु। यो कुरा चाहिँ ढुक्क हुनु होला।
तपाईँको यो अभिव्यक्ति दिँदै गर्दा हाम्रो सहकर्मी साथीले भन्दै भर्खरै भन्नुभयो तपाईँ यो कालो धनलाई सेतो पार्नको लागि अमेरिका जाँदै हुनुहुन्छ भन्ने खालको हो।
मसँग त उल्टो 1.5 करोड ऋण छ साथी। तपाईँ भ्रम पर्नु भएछ, बिना अध्ययन बोल्नु भएछ।
मैले होइन, मेरो सहकर्मी साथीको मैले प्रश्न मात्रै सोधेको।
राष्ट्रिय मिडिया एउटाले मलाई बिना अध्ययन बोलेको थियो। यहाँ सुन्नुहोस्, म आज भनिदिउँला, आज राष्ट्रिय मिडियाले मलाई बिना अध्ययन बोलेको थियो कि साउदीमा बेल्चा ठोकेर आएको थियो प्रकाश भुजेल, काठमाडौँमा गाडी चलाएको रहेछ, केही सिप नलाएर झाँक्री बनेर छ, 7 पुस्तालाई पुग्ने पैसा कमाएको रहेछ पनि मलाई भन्यो। तर आज हेर्नुहोस्, ब्याङ्कमा फाइनेन्समा प्रकाश।